2017 सालमा जन्मनुभएका बुवा मणि बुढा र आमा रामसरी बुढाको तीन भाइ मध्येको कान्छो छोरा हुनुहुन्छ भीमबहादुर बुढा मगर कमरेड गजल। उहाँको बालापनमै आमा स्वर्गीय हुनुभयो र आमा स्वर्गीय भएपछि उहाँ बुवाको र दुई दाजुभाइहरूको सहारामा उहाँ हुर्किनुभयो। बचपनमा भीमबहादुर कमरेड गजल अलि विद्रोही स्वभावको र पढाइमा मेहनती, काममा इमान्दारी र आफूभन्दा सानालाई माया अनि आफूभन्दा ठुलालाई सम्मान गर्ने व्यक्ति हुनुहुन्थ्यो। सामान्य कृषक परिवारमा जन्मिए पनि उहाँको बाल्यकाल असाधारण थियो। कठोर मेहनत, परिवारप्रति समर्पण र पढाइमा गहिरो लगावकै कारण उहाँले रोल्पा भावाङबाट झन्डै 4 घण्टाको पैदल यात्रा गरेर सदरमुकाम रोल्पाको लिबाङमा कक्षा 10 सम्मको पढाइ पढ्नुभएको थियो। अध्ययनसँगै उहाँ विद्यार्थी राजनीतिमा सक्रिय हुनुभयो। उहाँ 2036 सालको विद्यार्थी आन्दोलनमा रोल्पाबाट अग्रणी भूमिका निर्वाह गर्नुभयो। घर नजिकै रहेको तत्कालीन निमावि बागेश्वरी प्रधान अध्यापक पनि हुनुभयो। 2039 सालमा नजिकै बाछे गाउँबाट रसमाली बाथा मगरलाई विवाह गरेर वैवाहिक जीवन सुरु गर्नुभयो। त्यसपछि दुई भाइ छोरा सङ्कलन र सङ्गीत र छोरी मिना बुढाको जन्म भयो। गाउँका बालबालिकालाई उज्यालो भविष्य दिने सपना बोकेर शिक्षक बन्नुभएका भीमबहादुर बुढा कमरेड गजलको सपना जनयुद्धमा सहभागी भई भूमिगत भएपछि सपनाहरू सपनामै सीमित भए। 2046 सालमा देशभरबाट अन्डर एसएलसी शिक्षकहरूलाई राज्यले जबरजस्त बर्खास्त गर्यो। त्यसपछि झन राजनीतिक गतिविधिमा सक्रिय हुने ढोका खुल्यो। 2047 सालमा नेकपा मसालबाट खुल्ला मञ्च लिबाङबाट पार्टी सदस्यता प्राप्त गर्नुभयो। 2048 सालमा गाउँमा राजनीतिक जागरणको लहर आयो। परिवर्तनको चाहना र सामाजिक सुधारको सपना बोकेर उहाँ सक्रिय राजनीतिमा होमिनुभयो। 2048 सालमा संसदीय चुनावसँगै 2049 सालमा स्थानीय निर्वाचन हुन्छ र स्थानीय निर्वाचनमा भीमबहादुर बुढा मगर कमरेड गजलले पनि जनमोर्चाबाट उम्मेद्वार दिनुभयो र गाउँको विश्वास जित्दै गाउँ विकास समितिको अध्यक्ष पदमा निर्वाचित हुनुभयो। गाविस अध्यक्ष भएर जनताको काम कारबाही गर्दै जानुभयो। तत्कालीन पार्टीले ग्रामीण वर्ग सङ्घर्ष हुँदै जनयुद्धको तयारीमा जुटेको पार्टीलाई सहयोग गरेकोले राज्यको निगरानीमा हुनुभयो। अध्यक्ष भएकै बेला लिबाङ टुडीखेलको खुल्ला आमसभा राज्यकै मान्छेहरूलाई कालो झन्डा देखाउँदा 3 महिना र अर्को 3 महिना गरी 6 महिना जेल हिरासत बस्नु पर्यो। जब नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा गर्यो, त्यस दिन जीवनकै सुखद क्षण भन्दै भूमिगत हुनुभयो। पार्टीले जिल्ला सदस्य बनाएर प्युठान जिल्लामा सरुवा गरायो। कार्यक्षेत्रमा पार्टीको काम कारबाही गर्दै जाँदा लामो समय परिवारसँग भेट हुन सकेको थिएन। त्यसपछि पार्टीले उहाँलाई घर बिदामा पठायो। आजभन्दा 27 वर्ष पहिले 2055 साल असोज 20 गतेका दिन आफ्नै घर नजिकै छिमेकीको घरमा सुतेर बिहान 5 बजेतिर आफ्नै घरमा प्रवेश गरेर खाजा भुटेर खाइरहेको बेलामा एक्कासी कोही मान्छे हिँडेको चाल आयो र बाहिर हेर्न जाँदा पुलिसहरू झरिरहेको देखेपछि आफ्नो जीवन सङ्गिनीसँग अन्तिम हात मिलाएर घरबाट हाम फाल्नुभयो र हाम फालेसँगै पुलिसहरूले 3 वटै ढोकामा बन्दुक ताकेर बाहिर उठेर ननिस्कन आदेश दियो भने उता भाग्यो भाग्यो भन्दै हल्ला गरिरह्यो। तर वास्तविकता त्यसो नभएर भीमबहादुर बुढा कमरेड गजलले प्राण त्याग गरिसक्नु भएको रहेछ। हाम फाल्ने बित्तिकै कमरेड गजललाई गोली लागेको रहेछ। खुट्टामा घाइते भएपछि भित्र कोठामा घिसारेर लगेर अचानामा काटेर टुक्रा टुक्रा गरेर एउटा प्लास्टिकको पोकामा बाँधेर लगेको स्थानीयले बताए पनि 15 दिनपछि मात्र नजिकैको जङ्गलको एउटा खाल्डोमा हालेर मात्र छोडिदिएको रहेछ। गाई ग्वालाहरूले बताएपछि थाहा भयो। मारेको खबर सत्य भएपछि घर परिवारलाई सान्त्वना दिनको लागि एरिया पार्टीले शोकसभाको आयोजना गर्यो। केही समयपछि शोकसभाको सम्बोधनपछि थाहा भयो उहाँ त्यो मितिसम्म देशकै जिल्ला सदस्य तहबाट बलिदान गर्ने पहिलो शहीद हुनुभएको रहेछ। त्यही शोकसभामा प्रतिबद्धता गरेअनुसार दुई भाइ छोरा सङ्कलन र सङ्गीत जनयुद्धमा 58-59 सालमा बुवाको सपना पुरा गर्ने भन्दै 7-8 क्लासको पढाइलाई थाती राखेर भूमिगत हुनुभयो र थुप्रै फौजी लडाइँहरूमा सहभागी हुनुभयो। पछि पार्टी शान्ति प्रक्रियामा गएपछि बुवा गाविस अध्यक्ष भएको स्थानमा जेठो छोरो हाल वडा अध्यक्ष भएर जनताको सेवा गरिरहनु भएको छ। शहीद गजलका जीवन सङ्गिनीले भन्नुहुन्छ, त्यो 2055 असोज 20 गतेको कालो रातको रूपमा सम्झन्छु। भन्नुहुन्छ, त्यति बेला मेरो श्रीमान शहीद हुँदा म 33 वर्षको थिएँ। बाबु नानीहरू सानै थिए। निकै दुःख गरेर हुर्काए। पछि ठुलो हुँदै दुई भाइ नै डब्लुटी भएर भूमिगत भएर हिँडे। उनीहरूलाई नजाऊ भन्न पनि सकिनँ। त्यति बेला वातावरण पनि त्यस्तै थियो। पहिला पुलिसहरू पछि सेनाहरूसँग ज्यान जोगाउन नै गाह्रो थियो। त्यसैले पनि केही भनेन। रातमा निद्रा लाग्दैन थियो। ब्यारेक आक्रमण गर्न जाँदैछन् भन्ने सुने भने छोराहरूको मृत्युको खबर नआओस्, लडाइँ जितेर आएको खबर सुन्न पाइयोस् भनी मन मनै सोच्दथे। दिन बित्दै गयो। खुसीको कुरा शान्ति वार्ता भयो रे भन्ने सुनेपछि खुसीको सीमा नै थिएन। लडाइँ लड्दै गरेका छोराहरू 63 सालमा दुई भाइ नै घर बिदामा आउँदा धेरै खुसी भयो। मेरा दुई भाइ छोराहरूलाई आफ्नै आँखा अगाडि देख्दा खुसीको आँसु झरेको थाहै भएन। उहाँ भन्नुहुन्छ, आज म 62 वर्षको भएँ। मेरो श्रीमानलाई गुमाएकोमा मलाई कुनै पश्चाताप र दुःख छैन। दुःख यस मानेमा छ कि पार्टी 28-29 टुक्रा भयो। हिजो सँगै हिँडेका साथीहरू पराई भए। हिजो जति बाक्लो भेटघाट गर्दथे आज छैन। सच्चिनुहोस्, जनतामुखी बन्नुहोस् भनेर सधैँ खबरदारी गरिरहनुहुन्छ। धन्यवाद।